त्यही तयारी, त्यही योजनाका साथमा कोरोना भाइरसको नियन्त्रण, त्यसको रोकथाम र उपचारका निम्ति हामीले गरेका प्रयासहरू, चालिरहेका कदमहरू, गरिरहेका कामहरूकै दौडानमा पछिल्लो समय प्रदेश नम्बर 1 मा सङ्क्रमण देखा पर्यो र त्यसको मुख्य केन्द्रको रूपमा उदयपुर जिल्ला बन्यो र केही दिन अगाडि भोजपुर जिल्लाको यस हतुवागढी गाउँपालिकामा एउटा सङ्क्रमण देखा परेको छ र हामी अलिकति गम्भीर पनि बनेका छौँ र यस कोरोना भाइरसको रोकथाम, यसको नियन्त्रण र उपचारका निम्ति थप हामीले आवश्यक कदमहरू चाल्नुपर्छ, अरू थप प्रयासहरू हामीले जारी राख्नुपर्छ भन्ने हिसाबले एकीकृत एउटा योजना तर्जुमा गरेर प्रदेश यति बेला अगाडि बढिराखेको छ। हामी सुरुबाटै सचेत भएको हुनाले, सजग भएको हुनाले, व्यवस्थित कार्ययोजनाका साथमा हामी लागेको हुनाले आज जुन मात्रामा सङ्क्रमण देखा परेको छ, सङ्क्रमितहरूलाई हामीले व्यवस्थित ढङ्गबाट राख्न सकेका छौँ, उपचार गर्न सकेका छौँ र हामी जति मात्रामा देखा पर्न सक्ने एउटा सम्भावना छ, हामी सबै सङ्क्रमितहरूलाई उपयुक्त ढङ्गबाट राख्ने, उपचार गर्ने सबै प्रबन्धहरू मिलाउने तयारीमा हामी रहेका छौँ। आज हामी यस ठाउँमा जब सङ्क्रमण देखा पर्यो र अलिकति भयावहको एउटा अवस्था सिर्जना हुन लाग्यो, जनतामा एक खालको त्रास पैदा भइराखेको छ भन्ने कुरालाई ध्यानमा राखेर आवश्यक राहत सामग्रीहरूसहित हामी एउटा छलफलको निम्ति, परामर्शको निम्ति हामी आज उपस्थित भएका छौँ। धेरै कुराहरू मान्य मन्त्रीज्यूहरूले राखी पनि सक्नुभएको छ। यहाँको जिल्लाको, समग्र जिल्लाको र यस पालिकाको र अहिले सङ्क्रमण देखा परेको अवस्थाको बारेमा यहाँहरूले सबै कुरा बताइ पनि सक्नुभएको छ। हामी सबै तिनटै तहका सरकारहरू असाध्यै राम्रो सहकार्य गरेर, समन्वय गरेर हामी जुटिराखेका छौँ र यसमा सिङ्गो राज्य, राज्यका यन्त्रहरू सबै जुटिराखेको अवस्था छ। यसरी आत्तिएर होइन, विचलित भएर होइन, सावधानीपूर्वक सबै प्रकारका सजगताहरू अपनाएर धैर्यताका साथमा हामीले यो कोरोना भाइरसलाई परास्त गर्नको निम्ति जुट्नुपर्नेछ। सङ्क्रमण देखा पर्यो, त्यसले एउटा त्रसित वातावरण पैदा गर्यो, तर हामीले रुटमा गएर त्यसका विभिन्न सम्बन्धित पक्षहरूलाई ध्यानमा राखेर आवश्यक परीक्षण कार्यलाई हामीले तीव्र बनाउनुपर्छ। त्यस प्रकार हामीले यस भाइरसलाई अरू विस्तारित हुन नदिनको निम्ति आवश्यक प्रयासहरू, आवश्यक चाहिँ कदमहरू हामीले चाल्नुपर्छ। त्यही हिसाबबाट नै म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यति बेला काउन्सिलिङको असाध्यै ठुलो खाँचो छ कि कोरोना भाइरस अब यो नयाँ प्रकारको भाइरस छ, नयाँ प्रकारको रोग छ, संसारलाई आक्रान्त बनाएको छ। विकसित देशहरू नै यति बेला हाइतोबाको चाहिँ अवस्थामा छन्। त्यस प्रकार चाहिँ यस रोगका सम्बन्धमा अपनाउनु पर्ने सावधानीहरू, पालना गर्नुपर्ने अनुशासनहरू, संहिताहरूका बारेमा र एकदमै धैर्यताका साथमा सुरक्षित रहनुपर्ने कुराहरूका बारेमा सबैले काउन्सिलिङ गरेर जनताहरूलाई ढुक्क बनाउनु पर्ने एउटा अवस्था पनि छ। यस कार्यमा पनि यहाँहरूले महत्त्वपूर्ण चाहिँ भूमिकाहरू खेल्नुहुनेछ, खेलिरहनु भएको छ भन्ने मैले चाहिँ ठानेको छु। जनशक्तिको बारेमा कुरा आइ नै सकेको छ। प्रदेश सरकारले छिट्टै नै आवश्यक जनशक्तिहरूको प्रबन्ध गर्ने तयारी गरेको छ। अघि मन्त्रीजीले भन्नै सक्नुभएको छ। स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन भत्ताको चाहिँ घोषणा सरकारले गरेको छ। 100% सुविधाको घोषणा गरिसकेको छ। अतिरिक्त प्रदेश सरकारले कोरोना भाइरसको यो उपचारको क्रममा, रोकथामको क्रममा काम गर्दा गर्दै कोरोना सङ्क्रमण भएर मृत्युवरण गर्नु परेको अवस्थामा सम्बन्धित परिवारलाई 50 लाख रकम उपलब्ध गराउने निर्णय समेत हामीले गरिसकेका छौँ। अब लकडाउनको स्थिति के हुन्छ भन्ने पनि एउटा जिज्ञासा छ, छलफल भइराखेको छ। केन्द्रले पनि प्रदेश सरकारसँग समन्वय गरिराखेको छ। हामी सबै जिल्ला र स्थानीय पालिकाहरूसँग हामी छलफल गर्छौँ, परामर्श गर्छौँ र लकडाउनलाई सम्पूर्ण रूपले हिमाल, पहाड, तराई सबै पालिकाहरू, सबै जिल्लाहरूलाई पूर्ण रूपमा लकडाउनको अवस्थामा राखेर जाने वा यसलाई पार्सियल्ली टाइट गर्नुपर्ने क्षेत्रहरू र अलिक खुकुलो बनाएर जानुपर्ने क्षेत्रहरू पहिचान गरेर अलिकति मलाई यसको स्वरूप बदल्नुपर्छ भन्ने हिसाबले छलफल भइराखेको छ। तर त्यसको स्वरूप बदल्दै गर्दा पनि, खुकुलो बनाउँदै जाने कुरामा पनि निश्चित समयसम्म हामीले आवत जावत गर्ने कुरालाई, पालना गर्नुपर्ने अनुशासनलाई पूर्ण रूपमा कायम गरेर आवत जावतको कुरालाई बन्द गरेर मात्रै हामी खुकुलो बनाउन सक्दछौँ। त्यस प्रकार हामी केन्द्रसँग, सबै तहसँग समन्वय गरेर, परामर्श गरेर यो लकडाउनको अब दायरालाई बिस्तारै कुन स्वरूपबाट लैजाने भन्ने कुराको टुङ्गो लगाइनेछ। हामी क्रमशः अब कृषि क्षेत्रको कामहरूलाई हामीले बाली लाउनु पर्नेछ, बालीहरू उठाउनु पर्नेछ। सँगसँगै हामीले विकास निर्माणका थुप्रै कामहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। नीतिगत रूपमा यी विषयहरूको बारेमा टुङ्गो भइसकेको छ कि कृषि क्षेत्रको कामहरूलाई क्रमशः सामाजिक दूरी कायम गरेर अगाडि बढाउने, विकास निर्माणका कामहरूलाई पनि स्थानीय श्रमको प्रयोग गरेर, स्थानीय श्रमिकहरूलाई परिचालन गरेर ती कामहरूलाई पनि अगाडि बढाउने भन्ने कुराको नीतिगत रूपमा यो टुङ्गो भइसकेको छ, लागिसकेको छ। मात्रै यसलाई प्रशासनिक हिसाबले सुरक्षा निकायहरू समेतसँग समन्वय गरेर कुन मोडालिटीमा, कुन प्रकारले, कुन विधिमा हामीले यी कामहरू अगाडि बढाउने भन्ने कुरा टुङ्गिन बाँकी छ। केही दिनभित्रमा यी कुराहरू पनि टुङ्गिनेछन्।